अहिले श्रीमान त्यहीँ हुनुहुन्छ?
अहिले घरमा एउटा उता पक्की घरमा बस्छ, म अब यस्तै कच्चा माछा घर छ त्यही अनि मेरो नागरिकता अहिले भयो लगभग 20-22 वर्ष भइसक्यो अर्को बिहा गरेको।
कति भयो अलग बसेको?
नागरिकता बनाइदिएर पहिला नागरिकता बनाए आफ्नो बनाएँ, अनि मेरो बनाउने बेलामा बनाएन नि, त्यहाँबाट
त्यसको नागरिकता पनि मैले बनाइदिन्छु भनेर दुई तीन चोटि गएर त्यहाँ मान्छे खरिदेर हेर्नुहोस्, उसले झगडा गर्नाले मैले यो कान्छो परिवार बिहा गरेको हुँ।
मेरो आधार सामानहरू यिनी पङ्खहरू घनाहरू बेचेर उनले आफ्ना भिनासँग इन्डिया जानुभयो। हेर्नु, भोलि नागरिकता बन्न जाऊँ भनेको बेला ल यो काला खामीबाट म नागरिकता बनाउँदिनँ, म त मेरो बुवाबाट बनाउँछु भन्नु भाग्नुभयो। फेरि
मेरो बस्ने बास छैन।
बनाइदिन्छु भनेर मैले धेरै चोटि भने, उसले भन्यो कि त्यो कालो कामीबाट म नागरिकतै बनाउन्न भनेर भन्ने मान्छे अहिले मान्छे आउँछन् यहाँ।
अरू गाउँघरले सोध्न नागरिकता बनाइदियो भन्दा बनाउँछु भन्छ, अनि मैले भने बाबु म नागरिकता बनाइदिउँला तैँले खारेज गर्ने भन्छ। अनि
ओइ बुढा, तैँले कान्छी श्रीमतीलाई त्यत्रो गर्न सक्ने र मलाई गर्न नसक्ने, मेरो अम्बुवा देखा नि त।
घरतिर घरै झर्न लाग्छ, यताबाट नि गएको छ उताबाट।
म त्यसले मान्छे मलाई भनेपछि चाहिँ म नागरिकता बनाइदिन्छु, उहाँ घर जाने म तँलाई यस्तो पाल्छु ताल्छु एउटा रोटी दिन्छु, बरु के चाहिँ मान मान भनेर भन्दाखेरि चाहिँ हिर्काउँछ भने म कसरी जाऊँ सर?
के समस्या आमा? नमस्ते।
नमस्ते। मेरो त के सबै समस्या छ। अनि मेरो त बस्ने बास छैन, बस्ने बास बनाइदिने मान्छे छैन, नागरिकता छैन। अनि अहिले एक्लै टुक्रो एक्लै बसेको छु। अनि सब घरतिर घरै झर्न लाग्छ, यताबाट नि गएको छ उताबाट नि गएको छ, अनि घरभित्र बस्ने डर छ, नागरिकता पनि छैन। लोग्नेले अर्कै जोही बिहा गरेर अलग बस्छ। अनि मेरो नागरिकता अहिले भयो लगभग 20-22 वर्ष भइसक्यो अर्को बिहा गरेको।
कति भयो अलग बसेको?
म एक्लै, मैले 1.5 वर्ष छोरा पालि बसेको पनि,
डिभोर्स? छोरा कति वर्ष भयो अहिले?
अहिले लगभग 22-23 वर्ष सालको भइसक्यो छोरा।
कहाँ छन् छोरा?
इन्डिया छ।
सम्पत्ति अनि माग्नु भएको छैन श्रीमानसँग?
नागरिकता पनि बनाएको छैन। एक नागरिकता बनाइदिएर पहिला नागरिकता बनाए आफ्नो बनाएँ, अनि मेरो बनाउने बेलामा बनाएन नि, त्यहाँबाट पछाडि ल्याएको जोइको नागरिकता बनाइदियो, मेरो नागरिकता बनाइदियो भन्दा अनि अरू गाउँघरले सोध्न नागरिकता बनाइदियो भन्दा बनाउँछु भन्छ। अनि मैले भने बाबु म नागरिकता बनाइदिउँला तैँले खारेज गर्ने भन्छ। अनि त्यहाँबाट गाउँघरले भन्छन् क्या यो चुथ्या हो, अनि यसले नागरिकता बनाउनु खोज्दैन भने उसले त बनाउँछु भन्छ भनेर ऊ अझ उसलाई भन्छन्। अब मलाई थाहा छ, हेर्नुहोस् बनाइदिउँला नागरिकता तँ खारेज गर्ने भन्छ। नागरिकता बनाएछ र एक्लै छु म।
अहिले एक्लै हुनुहुन्छ? उहाँको सम्पत्ति कति छ अहिले?
अब खै कति छ, अलिअलि होला।
छोरा छोरी कति छन्?
उहाँ त कति छन् छोराछोरी, मेरो त एउटा छोरा र एउटा छोरी मात्रै, छोरीको बिहा भइगयो।
उताबाट?
दुई उतापट्टि त खै कति छन् मलाई थाहा छैन।
उता त्यति थाहा छैन। कुन ठाउँमा बस्नुहुन्छ श्रीमान?
म जाँदा पनि जान्छु, बस्नु त गाउँमा बस्छ, म त्यहाँ जाँदा पनि जाँदिनँ। अहिले धेरै साल भएको जाँदा पनि नजाने, यहीँ मन्नापुरै पर्छ।
कहाँनिर बस्नु? कुन ठाउँ हो घर श्रीमान? अहिले श्रीमान त्यहीँ हुनुहुन्छ?
अहिले घरमा एउटा उता पक्की घरमा बस्छ, म अब यस्तै कच्चा माछा घर छ त्यही
ल तपाईँको घर देखाइदिनु न मलाई, तपाईँको घर देखाइदिनुहोस् है।
अनि म घर
स्यान्डुरामा छ
मैले तपाईँको कुरा कत्तिको सत्य कत्तिको असत्य हो होइन, कति कुरा मिल्या छ छैन त्यो तपाईँको श्रीमतीसँगको कुराकानी पनि हामी राख्छौँ, दुवैजनालाई सँगै राखेर स्पष्ट कुरा गर्छौँ।
मेरो।
तर उहाँको आरोप के छ भने मलाई चाहिँ नागरिकता नबनाइदिने, तपाईँले भने बमोजिम जसरी तपाईँले नागरिकता मैले छोरालाई बनाइदिँदै थिएँ भन्नुभयो नि, त्यो कुरा पनि उहाँले गर्नुभएको छ।
हजुर हजुर।
उहाँले के भन्नुभएको छ भने सुटुक्क मेरो छोरालाई मात्र नागरिकता बनाउने उसले प्रयास गरेको थियो, के म उहाँको श्रीमती होइन र मेरो नागरिकता किन बनाइएन? छोरालाई मात्र खुसुक्क लगेर ललाई फकाइ गरेर नागरिकता बनाउन लागेको थियो, मलाई पनि दिनुपर्छ भनेपछि दुवैजनाको बनाइदिएन, मेरो छोरो बिचरा नागरिकतै नभएर इन्डिया गयो भन्नुभएको छ।
होइन सर, त्यो होइन। किन भनेपछि त्यसको नागरिकता पनि मैले बनाइदिन्छु भनेर दुई तीन चोटि गएर त्यहाँ मान्छे खरिदेर हेर्नुहोस्, त्यहाँ आफिसमा हाम्रो यो शीतल छायामा क्या उहाँ मान्छे छन् भनेपछि बनाइदिन्छु भनेर मैले धेरै चोटि भने, उसले भन्यो कि त्यो कालो कामीबाट म नागरिकतै बनाउन्न भनेर भन्ने मान्छे अहिले मान्छे आउँछन् यहाँ भनेको है।
भनेर भन्दाखेरि म कसरी नागरिकता बनाइदिउँ सर? अब उसले मना गर्छ भने म कसरी बनाइदिउँ?
अवश्य पनि, तर उहाँले नै अब यो गलत गर्नु भएको छ भने त कसैले केही भन्न सक्ने कुरा भएन।
अनि म के गर्नु त सर?
तपाईँले मैले हेरिरहेको छु, मैले गरिरहेको छु र तपाईँ बारम्बार उहाँसँग जाने, उहाँलाई हेर्ने, हेरविचार गर्दा गर्दै पनि तपाईँलाई हिर्काउन आउने हो भने त कुरा दुईजना अगाडि राखेर क्लियर कुरा हुन्छ अहिले, होइन?
उहाँ जान अनि हजुर हजुर हजुर।
तर झुट बोल्नु भएको भए तपाईँलाई कारबाही हुन्छ नि, कानुनले कारबाही गर्छ।
नै सर, झुट त म जिन्दगीमा हेर्नुहोस् यस्तो लाटो छु, गाह्रो छु, म त्यसो बोल्न पनि नजान्ने मान्छे हुँ। अझ के चाहिँ किनभने अझै अहिले बोल्छु भने म झुट कहिले जिन्दगीमा बोल्दिनँ सर। म आफ्नो जो पढे, जो आँखाले देखेको कुरो बोल्छु, जो गरेको कुरो बोल्छु, म झुट त्यो कुरो जान्दा पनि जान्दिनँ सर। म
तर अबको दिनमा अहिले हाम्रो सामुने तपाईँले तपाईँको श्रीमतीलाई नागरिकता त बनाइदिनुहुन्छ नि, होइन?
बनाइदिन्छु भनिरहेको छु त मैले सर।
बनाइदिनुहुन्छ
ओहो, म त्यसले मान्छे मलाई भनेपछि त म नागरिकता बनाइदिन्छु, उहाँ घर जाने म तँलाई यस्तो पाल्छु ताल्छु, एउटा रोटी दिन्छु, बरु के चाहिँ मान मान भनेर भन्दाखेरि के चाहिँ हिर्काउँछ भने म कसरी जाऊँ सर? हिर्काइमा त जानु भएन।
अवश्य पनि, अवश्य पनि।
अनि
र उहाँसँगको कुराकानी हामी जोड्नेछौँ र तपाईँले यो स्वीकार्नुहोस् कि नागरिकता बनाउनुपर्छ र हेरविचार पनि गर्नुपर्छ, तपाईँले कर्तव्य हो तपाईँको।
नागरिकता बनाइदिन्छु म, किनभने ल्याएँ गल्त गरेँ, हेरविचार पनि गर्छु र मलाई नहिर्काउनु पऱ्यो, झगडा गर्नु भएन।
झगडा गर्नु भएन तपाईँको भनाइ, तर उहाँले तपाईँले झगडा गर्नुहुन्छ भन्नुहुन्छ, तपाईँ उहाँले भन्नुहुन्छ, यो आरोपी के त दुवैजना सँगै राख्यो भने क्लियर हुन्छ कुरा।
मैले झगडा गरेको होइन सर। पहिला हेर्नु सके चाहिँ उसले झगडा गर्नाले मैले यो कान्छो परिवार बिहा गरेको हुँ, नत्र म बिहा किन गर्ने थिएन सर, होइन? कति नमिल्ने हेर्नुहोस्, किने त्यहाँबाट आएर एकैछिन झगडा गर्ने, झगडा गर्ने दुइटा पछि लाग्ने ठहर्यौँ। अब मान्छे छन् भने त गाउँका मान्छे मलाई पनि भन्नन् है, सोध्नु होला। त्यहाँबाट पछि झगडा भइहाल्ने, झगडा हुँदाखेरि अब मन टेन नमिल्ने ठहऱ्यो दुइटाको, नमिल्दाखेरि के चाहिँ अब के मेरो त्यस्तै बिग्रियो सर, मेरो बुद्धि भुट्यो। कान्छो परिवार बिहा गरेँ, बिहा गरेर त्यही पनि कान्छो परिवारलाई इन्डिया लगेर गएँ है, घगाएर लगेर गएँ र अनि त्यहाँबाट पछि भएन, जेठीको ऊ लाग्यो भएन, बच्चा छन्, मैले गल्त गरेँ भनेर फेरि यसलाई ल्याएर यहाँ मुनाफ गरी मान्छे बसाली उसलाई 3000 रुपियाँ त्यतिखेर सर 3000 रुपियाँ जारी तिरेर यो पति तिरेर मैले त्यसलाई त्यहाँ घर बनाएर यसलाई छुट्याएर मैले झर्कटे लिएर दुःख धेरै खाएँ सर क्या मैले। ल बसेँ, मेरो बुढीको मैले गल्त गरेँ, बसेँ केटाकेटी पाल्ले भनेर मैले धेरै कोसिस गरेँ। गरिसकेपछि उसले त्यति गर्दा पनि मानेन अनि बुवा आउने, बुवा पछि गइहाल्ने, हेर्नुहोस् कोही दाइ आयो, दाइका पछि गइहाल्ने, भेनाजु आयो, भेना पछि गइहाल्ने, इन्डियातिर कोही कतै गइहाल्ने। अब त्यस्तै गऱ्यो त म के गरौँ सर? अनि त्यहाँबाट त्यस्तै त्यत्तिकै म यसैसँग जीवन काटेँ। अहिलेसम्म चाहिँ यतै जीवन काटेको छु, यतै बसेको छु। उसलाई चाहिँ 2-4 वर्ष भनौँ 10-8 वर्ष भएको नहेरेको, किन गल्त कुरो गर्नुहुन्न।
तर भर्खरै त तपाईँले 2 वर्ष जति भयो म आउन छोडेको भने त्यो त झुट बोल्नुभयो नि त तपाईँले।
कहाँ
अहिले भर्खर भन्नुभएको थियो म 2 वर्ष अगाडि चाहिँ गएको थिएँ, त्यहाँ घाँस लिन गएको थिएँ, उसले कुटेपछि मैले जान छोडेँ भन्नुभयो।
कहाँ आउनु छोड्यो? त्यो घाँस लिन त गएँ सर, गएँ। उसलाई अब त्यति गरिसकेपछि त घरमा बसालेको छु। घाँस एउटा बुट्टा छ, अब यहाँ बाख्रा छन्, त्यहाँबाट गएर अनि चाहिँ बुढी घाँस काट्छु भन्यो है, घाँस काटेर रुख गएँ, 3 वर्ष अगाडि होला। रुख गएँ र त्यहाँबाट पछि बन्चरो लगेर ठेलाबाट ढाल्न लाग्यो होइन।
हजुर,
काट्न लागिसकेपछि त्यहाँबाट म भट्टाभट झरेँ। अब कहिले ढालिदियो भने मर्छु कि भन्ने लागेर भट्टाभट झरेँ। झरेर त्यो घाँस सिमल्दै थिएँ, पछाडि दाउरो ल्यायो यस्तो गरी हान्यो कि सर, हान्यो त्यो दाउरो छोड्यो, गिर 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 डुग्रो कता गएको, त्यहाँ पुरा मान्छे लाग्यो हाँस्न। त्यसलाई मार्न पनि भएन, काट्न पनि भएन। पछि चोट खाइयो, घर आइयो। यहाँ आएर यहीँ बस्यो। त्यहाँदेखि म गएको छैन सर।
भनेपछि तपाईँको कुरा चाहिँ तपाईँले हेर्दा हेर्दै, तपाईँले माया गर्दा गर्दै तपाईँको जेठी श्रीमतीबाट नै गल्ती भएको छ।
अनि म के भनौँ सर, अब त्यो गल्ती सोध्नुहोस् होला।
अब दुवैजनालाई राखेर यदि तपाईँ गलत ठहरिनु भयो भने के हुन्छ?
अब गलत त म नठहरिउला जस्तो लाग्छ। उसले अब के भन्छ, अब तपाईँहरू गलत ठहराउने कुरो त तपाईँसँग छ हातैपिता, मैले त नराम्रो।
हामी त सबैका लागि बराबर जे हो त्यही कुरा देखाउँछौँ, तर तपाईँ गलत ठहरिनु भयो भने के हुन्छ?
नै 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 गलत छैन होला जस्तो लाग्छ। मैले त त्यसले मलाई राम्रो गर्थ्यो भने, राम्रो वचन दिन्थ्यो भने म पनि त्यसलाई राम्रै गर्ला भन्ने मेरो मनमा छ सर, धारणा छ।
नागरिकता बनाउँछु, 4 कोठाको घर छ, 4 भाइले ऋण तिरौला बाबु, अलिअलि ऋण छ, 5 भाइ यहीँ बसौला, यही सम्पत्ति बेचौँला बा, 5 वटा जग्गा बनाउला, त्यो विदेश गएर कमा, भाइ पनि अलिअलि जागिरीमा लागेको छ, 2 भाइले बराबर कमा बा, भाइ पनि साना छन्, बाबा पनि अपाङ्ग हो, अहिले करेन्ट लागेको सर, भर्खर उठ्दै थियो हेर्नु, 3 महिना मैले मेडिकल राखेर भर्खरै ल्याएको छु, यहाँ नभएर सिमला मेडिकलमा।
तपाईँको श्रीमतीको स्वभाव कस्तो थियो त? जे तपाईँको सौतेनी दिदीको चाहिँ
सौदानी दिदीको स्वभाव त अब त्यस्तै हो, सौता सौता मिल्ने त भएन सर। मैले भने उहाँले के गर्नुभयो सर, म अपाङ्ग खुट्टा बनाउन एउटा माइलो छोरा यत्रो लिएर पोखरा गइएँ, यिनी दुइटाले हेर्नु झगडा गरेछ, गरेर निक्लिजानु भएछ दिदी। सानो बच्चा, छोरी 4 वर्षको थियो, छोरा 4 वर्षको थियो, छोरी सर छोडिदिन्छन्, छोडेर मैले 4 वर्ष बच्चा पालेँ सर, तर उहाँलाई भेटाएँ। तपाईँ आउनुहोस्, तपाईँको पनि अधिकार छ। उसले ल्याएर मात्र भयो क्या हामी आएको सर, हामी आफै आएको होइन नि त। हामी अर्काको छोरी अर्काको छोराका पासमा पानी खाउँला पाल्ला, हामी आमा बुवा दाइ भाइ दिदीबहिनीको माया ममता उसैमा सारेर हामी हक अधिकारै आफ्नो ठाउँबाट हनन गरेर उसको अधिकार के हो भनेर आएको हो सर, होइन र? मैले आउनुहोस् दिदी भनेर हेर्नु सर, मैले त्यहाँको सामान पनि मैले अपुङ्ग समूहबाट आराम गरौँ, अब सबैलाई पुग्ला। कटकट गरेपछि अलिअलि बाली उठ्छ, बाली उठ्छ, हेर्नु खुट्टा भाँच्यो, यसको दुइटै खुट्टामा रड्छ सर।
खुट्टा भाँच्यो रड्छ सर, यसमा कामलाई सकिएन। त्यहाँबाट फेरि यो त कुम्माबाट आराम सामान आयो, यसले भिजाएर ठिक छ दिदीबहिनी छन् भनेर फेरि
मैले अपुङ्ग समूहबाट ल्याएको, तर मैले यो सबै गरेको हो सर। तर म माइमा गर्न चाहन्न, तर म यिनी दुइटाको सामान्य कुरा सायद उहाँले मलाई नराम्रो त भन्नु होइन होला है, लडाइँ झगडा मेरो बानीमा कुरा आएछ।
केही भन्नुभएको छैन, उहाँले नागरिकता दिनु भएन भन्ने कुरा आयो।
नागरिकता दिने कुरा के भयो, एकचोटि सबै पर्जन पञ्च जुटाउनु भयो सर, त्यो आफिसमा बोलाउनु भयो, जानुभयो उहाँ। के भयो ल त अब भोलि नागरिकता गर्न जाउँ भनेको बेला ल यो काला खामीबाट म नागरिकता बनाउँदिनँ, म त मेरो बुवाबाट बनाउँछु भन्नुभयो, भाग्नुभयो। फेरि अर्कोचोटि पनि महिलाहरू आउनुभयो, मैले भने तर अहिले वास्तवमा तपाईँहरूले माइबाट बोल्ने कुरा, पत्रिका मगाउने कुरा, ठुला नेताहरूलाई भन्ने कुरा होइन नि त सर। 2 वर्ष आफ्नो 12 वर्ष बिताएको श्रीमान हो, दुईवटा बालबच्चा छन् नि, उसलाई खासखुस गरेर ओइ ओइ बुढा तैँले कान्छी श्रीमतीलाई त्यत्रो गर्न सक्ने र मलाई गर्न नसक्ने, मेरो आमा बुवा देखा नि त, मेरो अधिकार के गरी हुन्छ, मलाई केही न केही अधिकार त दिने बुढा, मलाई माया त दिने बुढा भनेर आफ्नो घरभित्र चुपचाप आएर मेरो डर मान्नुपर्छ। मैले उहाँको डर मान्ने कर्तव्य हो सर, तर अहिले म मान्दैन सर। अहिले मैले उहाँलाई घर पनि बनाइदिएको, ल्याएर खोजेर पनि राखिदिएकै छु, मैले आराम सामान पनि दिएँ, मेरो आराम सामान यही पसलमा छ, मैले अपाङ्ग मान्छेले ल्याएको सामान बेच्नुभयो, यो घर बनाएँ, शौचालय बनाइदियो, यहाँ ऋण लाग्यो सर, म इन्डिया गएँ, मेरो छोरी तिज आयो, मैले 500 रुपियाँ पठाइदिएँ भाडो, अरू त शक्ति थिएन सर। ल मेरो छोरीलाई दिएँ, मेरी बुढी मेरी दिदी घर छन्, बाबु त यहाँ ल्याएँ, छोरीको तिज आयो भनेर पठाइदियो र मेरो हात उतै पठाइदिनु भयो। त्यसो पैसा चाहिएन भनेर यहाँ मेरो घरको खाट, मेरो आराम सामानहरू, यिनी पङ्खहरू घनाहरू बेचेर उनीहरूले आफ्ना भिनासँग इन्डिया जानुभयो हेर्नु। तर 4 वर्ष इन्डिया भिनाजुसँग बस्नुभयो उहाँ। तर उहाँले धेरै बाटो र धेरै केही गर्न पर्दैन, केही पत्रिका बोलाउनु पनि पर्दैन, आफ्नो श्रीमानलाई गएको बेला माया ममिता दिएपछि उसको पनि मन फर्केला। बुढा अरू केही पनि नगर, मेरो हातखुट्टा सब कमाएर खान्छु, मलाई अधिकार भनेको के हो, नागरिकता बनाइदियो। म अब बुढो अवस्था आयो, म भत्ता खाउँला, आधा तिमी पनि खाउला आधा म पनि खाउँला, कहिले मसँग आऊ कहिले उसँग जाऊ, किन यस्तो हुनु गरेर हिँडेको हो भनेर माया दिन सकिन्छ नि सर।
अवश्य पनि तपाईँको विचारलाई हामी एकदम सम्मान गर्छौँ, तर